दाइ नमस्कार। कालसिंह दाइ, यसलाई सहयोग गर्नुहोस्। दाजु हाम्रो च्याङ्बाको छोरी है।
हाम्रो च्याङ्बा दाइ तरहराको ऐतिहासिक पुरानो मान्छे उहाँ।
हाम्रो विष्णु हाम्रो दाजुले चाहिँ उहाँको संयोजनमा हङकङबाट चाहिँ यो नानीको लागि सहयोग, हामीले चाहिँ क्यास पैसा नदिएर यसरी यो दोकान लगाइदिएको छौँ। त्यहाँबाट उसले आर्थिक उन्नति पनि गरिसकेको छ, उसले बिजनेस पोलिसीहरू पनि थाहा पाएको छ होइन। के नाम भन भन
नमस्ते, मेरो नाम नबिना तामाङ हो।
तिम्रो बिजनेस आइडियाहरू जेनेरेट भएको छ होइन? जे होस् तिमीले केही सिक्यौ तिमी,
हजुर हजुर, कताबाट कति सामानले अब कहाँ कहाँबाट कति कति होलसेलहरू छ सबै बुझेर कति सामानमा दिनुपर्छ, आफूलाई कति पर्सेन्टले राख्नुपर्छ, अरूहरूलाई पनि त्यसरी नै पोसाउने गरी दिनुपर्छ।
अनि आम्दानीको स्रोतहरू के हुन् भन्ने कुराहरू होइन, कसरी कमाउनुपर्छ, दुःख गर्नुपर्छ।
हजुर।
अनि तिमीले सुरुमा तिमीहरूले के सोचेको थियौ? के दोकान थाप्ने वा के सोचेको थियौ?
सुरुमा त अब यत्तिकै, अब त्यतिखेर त आइडिया थिएन कसरी पनि हुन्छ भनेर।
कसले दिनुभयो आइडिया?
तपाईँले नै, नवीन दाइले नै दिनुभयो आइडिया, यस्तो यस्तो गर, यहाँ ठाउँहरू मिलाइदिनु भयो, सबै आइडियाहरू लिएर अनि हामीले त्यस्तै गरेर।
अहिले कम्तीमा तेल नुन खानु पुग्छ कम्तीमा, त्यो ऊ आफै पनि ट्युसन पढाउँछ।
हजुर, अहिले।
ल यहाँ भाइ आउनुभएको बेला हाम्रो हङकङ तरहरा हाँसपेसा मञ्चका अध्यक्ष, किराँत राई आयोगका सल्लाहकार, हाम्रा अत्यन्तै आदरणीय युवा समाजसेवी कालसिंह राई दाजु यहाँ हङकङबाट आउनुभएको यो मौकामा चाहिँ विशेष गरी विष्णु दाईलाई चाहिँ सम्झना गरेर र उहाँको टिमलाई जसले चाहिँ हामीलाई सहयोग पठाउनु भएको थियो। दाजु यो विषयमा के संक्षिप्त?
राम्रो भएको हाम्रो विष्णु पाखरिन हाम्रो तरहराको दाइ, हामी ज्वाइँ उहाँ धरान पूर्व अध्यक्ष, राम्रो काम गर्नुभयो।
हाम्रो धरान मञ्चको पूर्व अध्यक्ष
हाम्रो तरहरालाई सम्झेर भाइ बहिनीहरूलाई सहयोग गर्नु राम्रो। विष्णु ज्वाइँको टिमलाई, विष्णु ज्वाइँलाई धन्यवाद।
उहाँले चाहिँ हाम्रो गुम्बामा पनि होइन, हाम्रो जस गाउँको ज्वाइँ हाम्रो भेनाजु भएर पनि भएर उहाँले गर्नुभएको छ।
यो हाम्रो गाउँको तरहराको ज्वाइँ अनि राम्रो काम गर्नुपर्छ, उहाँलाई धन्यवाद ज्वाइँ साहबलाई।
जस्तै आर्थिक सहयोग पठाउँदाखेरि त्यो आर्थिक हातमा दिएको राम्रो कि त यसरी हामीले जो एउटा व्यवसाय सुरु गरिदिउँ,
व्यवसाय गरेको राम्रो भाइ। कति पीडितहरू त बिरामीहरूले त व्यवसाय गर्नु सक्दैन होइन, उनीहरूको उपचारको लागि दिनु राम्रो, तर यो यसरी गर्छु भनेर व्यवसाय गर्नु राम्रो कुरो।
किनभने योबाट अब दैनिक रूपमा उसले केही रुपियाँ भए पनि आम्दानी गर्यो, त्यसबाट उसले केही खानु सक्छ होइन।
दैनिक माछा दिनुभन्दा माछा मार्ने बल्छी, माछा मार्ने सामान दिन्छ, राम्रो कुरो हो। यो राम्रो, यो नवीन भाइको सोच राम्रो, यो राम्रो गरेको छ भाइलाई धन्यवाद भाइ है।
अब यो छोरीलाई के भन्न चाहनुहुन्छ दाइ?
छोरीलाई के तिमीलाई के भन्ने, छोरीलाई त बिचरा उच्च के पढ्दैछ भने होइन, पढ्दैछ, राम्रो पढोस्, उज्जवल भविष्य कामना, व्यवसाय गर्नु राम्रो कुरो हो, तरहरालाई माया गर्नु, जो जहाँ बसे पनि त्यही भन्न चाहन्छु भाइ है।
ब्याचलर गर्दैछ। हस् हस् दाजु।
कतिमा दिनु, कतिमा दिन्छ? अनि 155मा ठुलो खालको पाउँछ।